हेलो गाइस, आइसिसिआर स्कलरसिपको फर्म ओपन भइसकेको छ। फर्म कसरी फिलअप गर्ने, रेजिस्ट्रेसन कसरी गर्ने, त्यो लगायत मैले धेरै भिडियो चाहिँ मैले बनाइसकेको छु। यहाँ तपाईँ प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ के के डकुमेन्ट चाहिँ तपाईँले एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डकुमेन्ट सेक्सनमा पर्मानेन्ट युनिक आइडी, यसमा चाहिँ तपाईँले आफ्नो सिटिजनसिपको चाहिँ फोटोकपी गर्नुपर्ने हुन्छ। पासपोर्ट कपी, पासपोर्टको फ्रन्ट र ब्याकको फोटोकपी गर्नुहोला। त्यसपछि क्लास 10 र क्लास 12 को ग्रेड सिट र ट्रान्सक्रिप्टको फोटोकपी गर्नुपर्ने हुन्छ। जति पनि तपाईँले डकुमेन्ट फोटोकपी गर्नुहुन्छ त्यसमा चाहिँ नोटरीको स्ट्याम्प चाहिँ हुनुपर्छ। त्यसले चाहिँ भेरिफाई गर्छ कि तपाईँको डकुमेन्ट चाहिँ सक्रिय छ भनेर। त्यसपछि मेडिकल फिटनेस सर्टिफिकेट, यो चाहिँ तपाईँले ओरिजिनल नै सबमिट गर्नुपर्ने हुन्छ एम्बेसीमा। डाउनलोड फर्मेटमा क्लिक गरेर तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि English translation of all document, जुन डकुमेन्ट चाहिँ तपाईँको इङ्ग्लिसमा छैन त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै कि हाम्रो सिटिजनसिप कार्ड, त्यो चाहिँ नेपालीमा हुन्छ, त्यसलाई चाहिँ हामीले नोटराइज गरेर इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ नोटरीबाट। इङ्ग्लिस एज अ सब्जेक्ट, यो चाहिँ तपाईँले कलेजबाट बनाउन सक्नुहुन्छ। यो पनि तपाईँले ओरिजिनल नै सबमिट गर्नुपर्ने हुन्छ। इङ्ग्लिस एज अ सब्जेक्ट यो कलेजबाट कसरी बनाउने त्यसको भिडियो चाहिँ अलरेडी मैले बनाइसकेको छु, तल तपाईँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी माथि आइटारमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि एनी अदर डकुमेन्ट, यसमा पनि अपलोड गरेको डकुमेन्ट चाहिँ फोटोकपी गर्नुहोला। तपाईँले जति पनि डकुमेन्ट फोटोकपी गर्नुहुन्छ त्यो सबैमा चाहिँ नोटरीको स्ट्याम्प हुनुपर्छ। नोटरीको स्ट्याम्पले भेरिफाई गर्छ कि तपाईँको डकुमेन्ट सक्रिय छ भनेर। त्यसपछि तपाईँले फाइनल सबमिसन गरिसकेपछि तपाईँले जति पनि डिटेल फिलअप गर्नुभएको त्यो सबै डिटेललाई चाहिँ प्रिन्ट गर्नुहोला। अनि ब्याङ्कमा 400 रुपिस डिपोजिट गरिसकेपछि जुन भाउचर तपाईँले पाउनु भएको हुन्छ त्यो भाउचर एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले प्रिन्ट गरेको डकुमेन्ट र ब्याङ्कको भाउचरमा चाहिँ नोटरीको स्ट्याम्प गर्नु पर्दैन। अनि भाउचर सबमिट गर्ने बेलामा भाउचरको माथि चाहिँ तपाईँले रेजिस्ट्रेसन नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो बाहेक तपाईँले जति पनि फोटोकपी गर्नुभएको छ त्यो सबैमा नोटरीको स्ट्याम्प हुनुपर्छ। भनेपछि तपाईँले तिनवटा डकुमेन्ट चाहिँ ओरिजिनल नै सबमिट गर्नुपर्ने हुन्छ। Medical fitness certificate, English translation of all document भनेको तपाईँको नोटराइज सिटिजनसिप र इङ्ग्लिस एज अ सब्जेक्ट। त्यो बाहेक सबै डकुमेन्ट चाहिँ तपाईँले फोटोकपी गरेर सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ र यो सबै क्वेसनको एन्सर म दिनेछु। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला।